नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। हप्ताको अन्तिम दिन नेप्से झिनो अङ्कले बढेर बन्द भएको छ। 1.54 अङ्क बढ्दै 2788.70 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.05% बढेर बन्द भएको छ आजको दिनमा नेप्से। र नेप्से आज एकदमै झिनो अङ्कले बढ्दै गर्दा सब इन्डेक्स हेर्नुभयो भने मिक्स म्याक्स देखिन्छ। आज पनि मिश्रित देखियो, कुनै बढेर बन्द भएको छ, कुनै घटेर बन्द भएको छ, तर कन्फर्मेसन कुनै पनि सब इन्डेक्सको छैन। इभन नेप्सेको पनि आज कन्फर्मेसन छैन। र नेप्से आज झिनो अङ्कले तपाईँको लास्ट आवरमा बढेर बन्द भए पनि भोल्युम एकदमै ड्राई भइसकेको छ। एभरेज भोल्युमभन्दा धेरै तल आएको छ आज भोल्युम। 5 अर्ब 27 करोडको ट्रान्जेक्सन छ। लगानीकर्ता पर्ख र हेरको अवस्थामा छ। बजारमा नयाँ नयाँ काण्डहरू निस्किँदै गर्दा के गर्ने कसो गर्ने भन्ने अवस्थामा चाहिँ रहेको जस्तो देखिन्छ। आजको क्यान्डल हेर्दा चाहिँ लास्टमा बाइङ प्रेसर जस्तो देखियो, तर कन्फिडेन्ट लेभल चाहिँ बिल्डअप भइसकेको छैन। आरएसआई हेर्नुहुन्छ भने नेप्सेको डे टाइम फ्रेममा 47.03 बिन्दुमा छ। म्याक्डीबाट सेल सिग्नल नै भ्यालिड छ। क्यान्डल हेर्नुहुन्छ भने चाहिँ रिसेन्टली हिजोकै क्यान्डलको पेरिफेरीमा बन्द भएको छ नेप्से। र नेप्सेलाई अलिकति ठुलो पारेर हेर्ने हो भने चाहिँ रिसेन्टली यो जोनमा नेप्से ट्र्याप भइसकेको छ, जुन हामीले फिल्टराइज गरिसकेका जोनमा पनि नेप्से ट्र्याप भइसकेको थियो अस्तिकै दिनमा। र यो ट्र्याप भइसकेको जोनमा रिट्र्याप भएको छ आजको दिनमा, जुन चाहिँ तपाईँको कन्फर्मेसन एउटा पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति बेसी हो कि भन्ने सिनेरियो चाहिँ बन्न गयो। र माथि जाँदै गर्दा कन्फर्मेसन चाहिँ तपाईँको नेप्सेको यो 2818 ब्रेक गर्नु पर्यो। टार्गेट पहिलो चाहिँ 2845 हुनेछ, त्यसपछि भनेको तपाईँको 2879 हुनेछ। यो 2818लाई चाहिँ वाच नगर्दा पनि भयो। 2845 ब्रेक गरेपछि मात्रै तपाईँको जब यो घटिरहेको थियो, यो घट्ने क्रम चाहिँ बन्द भएर बिस्तारै माथि जान सक्छ भन्ने कुरा चाहिँ इन्डिकेट गर्छ। जबसम्म 2845 अथवा 2846 भन्दा माथि क्यान्डल क्लोजिङ दिँदैन तबसम्म चाहिँ फर्दर नेप्से माथि जाँदैन र जति तल आउँछ टार्गेट चाहिँ त्यो 2845 चाहिँ पहिलो टार्गेट हुनेछ। र नेप्से तपाईँको यो जोनमा रिट्र्याप भएको हुनाले सायद अझै जान सक्ने सम्भावना छ माथि। र माथि जाँदै गर्दाखेरि टार्गेट पहिलो चाहिँ यही 2845देखि 2880, सेकेन्ड टार्गेट चाहिँ 2969, त्योभन्दा माथिलाई अहिले पनि एक्सपेक्ट नगर्नुहोला। 1 आवरको टाइम फ्रेमबाट हेर्ने हो भने केही पनि भएको छैन। यो एउटा रेन्ज बनाएर तपाईँको ब्रेक भएको ठाउँमा आएर फेरि रिट्र्याप भएको मात्रै हो, जुन चाहिँ यो 1 our time फ्रेममा हामीले यहाँ भ्यालिडेसन गऱ्यौँ भने चाहिँ डबल कन्फर्मेसन चाहिँ भयो तलतिर, तर माथि हाई ब्रेक नगरेसम्म हुँदैन, जुन चाहिँ 2818 रहन गयो। त्यो ब्रेक गरेर माथि सस्टेन भएपछि मात्रै फर्दर जान्छ भन्ने कुरा हुन्छ। तर टार्गेट 2845देखि 2880लाई नै लिनु होला, त्योभन्दा माथिल्लो टार्गेटलाई चाहिँ नहेर्नु होला। सेकेन्ड टार्गेट चाहिँ माथि गएको खण्डमा यो रिसेन्ट हाई 2969 देखिन्छ डे टाइम फ्रेममा भने 1 आवरमा 2968 देखिन्छ। यसैलाई तपाईँले टार्गेट लिन सक्नुहुन्छ। र आज भिडियोमा के भन्न चाहेँ भने जुन तपाईँको क्वेसन तपाईँको एन्सर मेरो एपिसोड आइतबार आउँथ्यो भने विकली एनालाइसिस शनिबार आउँथ्यो। अब चाहिँ मैले डेट चेन्ज गर्न लाएँ। भोलिको दिनमा चाहिँ क्वेसन तपाईँको एन्सर मेरो एपिसोड आउनेछ र पर्सि चाहिँ नेप्से विकली एनालाइसिस आउनेछ, जुन त्यसमा चाहिँ अलि राम्रोसँग नेप्सेको बारेमा ब्रिफिङ गरिदिनेछु र प्लस सब इन्डेक्सको बारेमा पनि ब्रिफिङ गरिदिनेछु। तपाईँहरूलाई कुनै कम्पनीको टेक्निकल एनालाइसिस चाहिएको छ, मेरो जानकारी तपाईँहरूलाई युजफुल छ भने कृपया कमेन्ट गरिदिनु होला। आज बेलुका 8 बजेसम्म आएको कमेन्टलाई आधार मानेर मैले भोलिको भिडियो रेडी गर्नेछु। त्यसैले आज नेपाली टाइम फ्रेम 8 बज्नुभन्दा अगाडि तपाईँहरूको कम्पनी के के छ कमेन्ट गर्नुहोला, जुन चाहिँ भोलि बिहान उपलब्ध हुनेछ तपाईँहरूको कम्पनीको टेक्निकल एनालाइसिस। र नेप्सेको अपडेट आजको लागि यति नै। र नेपाल स्टक एक्सचेन्जमा आज टर्नओभरमा टप रहेको कम्पनी छ रेदी, भोल्युममा टप छ एनएचपिसी र ट्रान्जेक्सनमा टप छ एचफिन, रिसेन्टली नयाँ खुलेको आइपिओ। र सब इन्डेक्सतर्फ लाग्दै गर्दा सब इन्डेक्समा पनि नेप्से जस्तै खालको क्यान्डल बनेको छ। हाइड्रो पावरमा क्यान्डल राम्रो बनेको छ, तर लो चाहिँ तपाईँको स्विफ्ट गरेर बस्यो। भोलिको दिनमा लो ब्रेक नगरिकन कन्टिन्यू माथि जान्छ भने रिसेन्ट हाई 4151 टार्गेट रहनेछ। भोल्युम 2 अर्ब 43 करोडको ट्रान्जेक्सन छ। आरएसआई प्लस म्याक्डीबाट चाहिँ साइडवेज भएको हुनाले कन्फर्मेसन दिनको लागि अलिकति टाइम फ्रेम लामो लाग्न सक्ने सम्भावना हो कि भनेर चाहिँ इन्डिकेट गरिराखेको छ इन्डिकेटरले नै। र अब चाहिँ के देखियो भन्दा आजको क्यान्डलको लो ब्रेक गर्यो भने चाहिँ तल आउने भयो, टार्गेट चाहिँ माथि जान्छ भने चाहिँ 4151 नै रहने देखियो हाइड्रो पावर। अर्को सब इन्डेक्स छ तपाईँको manufacturing and processing sub index. Manufacturing and processing sub इन्डेक्सको turnover छ 70 करोड 17 लाख, आरएसआई 74.54, म्याक्डीबाट सेल सिग्नल बने पनि यसमा सायद प्लेयरको अथवा यसमा जो अपरेटर हुनुहुन्छ उहाँहरूको चाहिँ सेलिङ सकेको छैन, त्यो रिजनले गर्दा बिस्तारै कन्टिन्यू रिब्याक हुँदैछ। र पुरानो त के भनौँ, नयाँ रिसेन्टली खुलेको आइपिओ भन्दा अलि अगाडि आएको आइपिओमा चाहिँ चाम देखिएसँगै बिस्तारै रिब्याक हुने चान्सेस देखायो यसले।
11,849 चाहिँ यसको टार्गेट रहनेछ। तल आउँछ भने चाहिँ एउटा फल आउन बाँकी नै छ यसमा। अर्को सब इन्डेक्स रहेको छ तपाईँको finance sub index. Finance sub index पनि साइडवेज नै देखिन्छ। भोल्युम एकदमै ड्राई भइसकेको छ, जम्मा 6 करोड 59 लाखको ट्रान्जेक्सन छ र रिसेन्ट लोसम्म आउने पक्कापक्की देखिसकिएको छ 2331। यसलाई ब्रेक गरेसँगै चाहिँ बल्ल मुभमेन्ट आउने हो कि जस्तो लाग्छ मलाई चाहिँ है। साइडवेज छ। इन्डिकेटर पनि तपाईँको आरएसआई 40 बिलो भइसक्यो, 38.41, जुन चाहिँ मोमेन्टम लुज गरेको यही टाइमलाई। अब बाइङ खोज्न सक्नुहुन्छ अलिकति लामो टाइम फ्रेम वेट गर्ने हो भने। तर भोलाटाइल सब इन्डेक्स भएको हुनाले चाहिँ तपाईँको प्राइसमा एकदमै फ्लक्चुएसन हुन्छ। फाइनेन्स मुभ नआएसम्म तपाईँको प्राइस एकदम ऱ्यापिडली बढ्दैन र मुभ आउन थालेसँगै चाहिँ एकदम तलमाथि हुने गर्दछ। त्यो रिजनले गर्दा फाइनेन्समा चाहिँ पर्खर हेरेको अवस्था छ र ट्रेडरको पहिलो चोइसको रूपमा थियो पहिला भने अब पनि मुभमेन्ट नआएसम्म बाइङतर्फ चाहिँ नहेर्दा राम्रो मेरो साइडबाट। अर्को रह्यो तपाईँको नन लाइफ। नन लाइफको पनि भोल्युम एकदमै ड्राई, 6 करोड 35 लाखको transaction, indicator wise completely sideways, candle एकदमै झिनो बनाएको छ र एकचोटि यो पनि सायद लो नै ब्रेक गर्छ अथवा साइडवेज नै बस्ने सम्भावना देखिए। माथि जान्छ भने टार्गेट 11,300 चाहन्छु, अस्तिकै टार्गेट भ्यालिड छ। अर्को रह्यो ब्याङ्किङ सब इन्डेक्स, 32 करोड 58 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज, क्यान्डलले तपाईँको रिसेन्ट लोलाई ब्रेक गरेको छ र अझै तल जान्छ भने ब्याङ्किङमा चाहिँ बाई नै खोज्न सकियो भनेको थिएँ। तर ब्याङ्किङको प्राइस त्यस्तो धेरै तलमाथि गरेको देखिँदैन, जुन तपाईँको प्राइसमा लो भएको ब्याङ्कहरू मात्रै एकदम घटेको देखिन्छ। त्यसैले अब बाई गर्न मन छ तपाईँलाई, अलिकति लामो टाइम फ्रेम वेट गर्न सक्नुहुन्छ भने चाहिँ कमर्सियल ब्याङ्क इन्डेक्समा चाहिँ अलिअलि गर्दै इन्ट्री गर्न सक्नुहुन्छ तपाईँहरूले। र यसको पनि तल आउँछ भने बाइङ नै खोज्ने हो, माथि जान्छ भने टार्गेट 1500 चाहन्छन्। अर्को रह्यो hotel and tourism sub index. आज तपाईँको स्टार्टिङमा राम्रो सेलिङ देखिएको थियो, 17 करोड 13 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज आरएसआई 59.99 बिन्दुमा छ, रिब्याक हुने जस्तो सिग्नल दियो आरएसआईले चाहिँ। म्याक्डीबाट तपाईँको बाई सिग्नल नै भ्यालिड छ। क्यान्डल तपाईँको रिसेन्ट लो ब्रेक गर्दै ग्याप डाउन रिभर्सल बाल बन्न खोजेको थियो, तर लास्ट आवरमा यसमा पनि सेलिङ देखियो र रिसेन्टली नयाँ लिस्टिङ भएको एचफिन होटेल फरेस्ट इन चाहिँ तपाईँको एकदम भोलाटाइल भयो आज। त्यो रिजनले गर्दा होटेल एन्ड टुरिज्ममा पनि भोलाटाइल नै देखियो। माथि जान्छ भने टार्गेट 8570, तल आउँछ भने थोरै तल आउने पोइन्ट अझै बाँकी छ 7827। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा चाहिँ आज रिसेन्ट लो जुन तपाईँको 2004को लो ब्रेक गर्यो भने चाहिँ सायद मुभमेन्ट आउन सक्छ भनेको थिएँ मैले रिसेन्टली केही दिन अगाडि। त्यो लोलाई चाहिँ आज ठ्याक्कै ब्रेक गरेर त्यहीँभित्र सस्टेन भएको छ। भोल्युम 27 करोड 12 लाखको छ। इन्डिकेटर वाइज आरएसआई 28.72 बिन्दुमा आइसक्यो, एकदमै लो आइसकेको छ। म्याक्डीबाट पनि सेल सिग्नल भ्यालिड छ र यो अदर इन्डेक्सले नयाँ लो त लगायो, अब नयाँ लो लगाएसँगै अब कन्टिन्यू तल आउँछ अथवा अझै केही दिन साइडवेज बस्छ त्यो चाहिँ हेर्न बाँकी रह्यो। सायद नयाँ लो पनि लाउन सक्छ अथवा तलतिर पनि जान सक्छ, त्यो चाहिँ विकली टेक्निकल एनालाइसिसमा भन्दै नै छु। अहिले हेर्दा चाहिँ यो पुरै साइडवेज छ। अर्को रह्यो तपाईँको लाइफ इन्सुरेन्स। क्यान्डल ठिकै बनेको छ, भोल्युम ड्राई, 8 करोड 77 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज साइडवेज, यो पनि रिसेन्ट लोसम्म ट्र्याप हुनसक्छ जुन थोरै बाँकी छ। आजको दिनमा रियाक्ट चाहिँ गर्यो तर फर्किने अथवा अझै तल जाने त्यो चाहिँ कन्फर्मेसन दिएको छैन आजको दिनमा। अर्को रह्यो इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट पनि एकदमै ड्राई, 17 करोड 48 लाखको ट्रान्जेक्सन, इन्डिकेटर वाइज यो पनि साइडवेज नै देखिन्छ र क्यान्डल पनि तपाईँको साइडवेज नै देखिन्छ, खासै त्यस्तो कन्फर्मेसन यसमा पनि दिएको छैन। अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स। यो हप्तैभरि कन्टिन्यू एउटै जोनमा बसेर खोलिएदेखि यो एउटै जोनमा ट्र्याप भएर चाहिँ बन्द भएको छ। 28 करोड 75 लाखको ट्रान्जेक्सन छ आजको दिनमा। इन्डिकेटर वाइज कम्प्लिटली साइडवेज नै छ यो पनि र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको माथि गयो भने 6090। अर्को रह्यो तपाईँको माइक्रो फाइनेन्स। यो पनि क्यान्डल सेलिङ बनेको छ, 15 करोड 80 लाखको transaction, indicator wise completely sideways, यो पनि थोरै तल नै आउने सम्भावना है, 4755। अर्को छ ट्रेडिङ इन्डेक्स, जुन तपाईँको लास्टमा बिबिसी र एसटिसी ताने जस्तै जुन डेभलपमेन्टमा कर्पोरेट तान्यो भने यसमा चाहिँ तपाईँको तानिएको देखिएन। भोल्युम चाहिँ तपाईँको 24 करोड 65 लाखको छ, इन्डिकेटर वाइज साइडवेज छ र यो पनि तपाईँको पावर एकुमुलेसन भए जस्तो देखिन्छ। सायद अबको दिनमा नेप्से बढाउनु छ भने चाहिँ अरू सब इन्डेक्स चलेन भने सायद ट्रेडिङ इन्डेक्स चल्न सक्छ। र यति भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। क्वेसन तपाईँको, एन्सर मेरो एपिसोड भोलि आउनेछ भने नेप्सेको technical analysis, weekly technical analysis चाहिँ पर्सि 3 बजे पछि आउनेछ। आजको लागि चाहिँ हस्त धन्यवाद।